भगवान। अब यो वारी हामी अहिले खोटाङमा छौँ, अब पारी भनेको ओखलढुङ्गा जाँदैछौँ है। सो हाई गाइज, यात्रा चाहिँ काठमाडौँसम्मको होला। अब हाम्रो यो देवीथानको टुप्प अनि म यहाँ छु। अनि हामी पुग्नुपर्ने म्याप भनेको चाहिँ चुई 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 बालेन सिटी। भगवान।
जाउँ न त ल्याउँ।
काठमाडौँमा एउटा नयाँ नायक हुन्छ।
हुन्छ, छिटै पुगिन्छ दादा। बजारबाटै जाउँ है। भिडियो पनि दामी निस्किरहेछ।
काठमाडौँको यात्रामा भाइ अजम्बर र म चाहिँ अहिले चाहिँ यो हलेसीमासतिर छौँ। अहिले मेरो पछाडि देखिएको यो चाहिँ सल्ले गाउँ भन्छ है, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 हो क्या र, I think है, मलाई त्यही लाग्छ। म चाहिँ यस ठाउँमा छु। सो गाइज, यतिखेर चाहिँ अहिले हाम्रो चाहिँ भनेको 3:14 भयो, 3 बजेर 14 मिनट गयो, 3 बजेर 14 मिनट गयो PM। भनिसके पछाडि अब तपाईँको हामी आज हाम्रो आजको दिनको यात्रा भनेको चाहिँ हाम्रो खुर्कोटसम्मको हुनेछ। खुर्कोटमा गएर आज हामी बस्नेछौँ। सो गाइज, अनि बिहानै मूलकोटको भ्यू हेर्दै हेर्दै हामी काठमाडौँतर्फ लाग्नेछौँ। र सो गाइज, खोटाङदेखि काठमाडौँसम्मको यात्रामा हजुरहरू हाम्रो साथमा रहिरहनु होला। सो गाइज, हामी बिचबिचमा मिल्नेछौँ। अहिलेको लागि भने स्टे। हामी जयराम पुलमा आइपुगेको छौँ। अहिले टाइम कति भयो भने 5 साढे भयो। हाम्रो यात्रा आरामको छ, आरामले हिँडेर आएको छौँ। दिक्तेलदेखि हामीलाई 3 घन्टा लाग्यो यस ठाउँमा आउन। अनि सो है, हाम्रो चाहिँ यो उदयपुर र के अरे ओखलढुङ्गा र खोटाङलाई चाहिँ जोड्ने पुल हो होइन। अब यो वारी हामी अहिले खोटाङमा छौँ, अब पारी भनेको ओखलढुङ्गा जाँदैछौँ है। यो पारी ओखलढुङ्गा, यता वारी खोटाङ। सो गाइज, अनि यहाँ टिकटक बनाउने फोटो खिच्नेहरूको लाइन त बाफ रे बाफ, बाफ रे बाफ, यस्तो बबाल है भ्यू पोइन्ट। अनि कान्छा के भन्छौ त तिमी यस ठाउँलाई?
हजुर, एकदम राम्रो छ।
यो कोसी दुध कोसी होइन त?
दुधकोसी हो। पहिलेको भन्दा चाहिँ अहिले धेरै सेवा सुविधाहरू।
बबाल छ।
पहिले चाहिँ यहाँ यता कताबाट मलाई थाहा चाहिँ छैन, तर यता पुल त हो, तर गाडी तार्ने ठाउँ यता देखाएको थिएँ मैले।
यहाँ पुल थियो नि, यही हो, उतै पुल हो, यहीँ थियो, यहाँ हो क्या र? त्यो रुखदेखि उँधो झर्नु पर्थ्यो, यो वारी बाँस बस्नु पर्थ्यो, पारीको मान्छे पारी।
त्यो चाहिँ थाहा भएन।
अनि
यस डोरीले तानेको चाहिँ हाम्रो दिप्पा जनक भाइले देखाउनुहुन्छ मलाई भिडियो देखाउनु।
ऊ त्यो भिडियो अनि त्यस्तो छ है। अनि हामी चाहिँ हिँडेरै पारी तर्दिनु र यहीँसम्म गरौँ न है। अनि यो पुल चाहिँ प्रचण्ड माओवादीका नेता, अध्यक्ष, सभापति जे भने नि हाम्रा राष्ट्रका पूर्व प्रधानमन्त्रीज्यू, उहाँ नै चाहिँ आएर यो पुलमा चाहिँ खोइ कति दिन हो बसेर, 15-16 दिन बसेर यो काम अगाडि बढाएर काम कम्प्लिट गरेर शिलान्यास गरेर गएको पुल हो है। यो चाहिँ खोटाङको,
त्यो चाहिँ थाहा छैन मलाई फेरि।
यो खोटाङ र यो सडकले चाहिँ कता कता हाम्रो जोड्छ भने खोटाङ, उदयपुर होइन, उदयपुर, विराटनगर, धरान सब क्या उता, अनि पूर्व पश्चिम काठमाडौँ, पोखरा सबतिर जाने बाटो यही हो क्या, यही पुल हो। त्यही भएर चाहिँ यो पुललाई यसरी ताकेतार गरेर आएर बस्नुभएको थियो उहाँको प्रधानमन्त्री भएको कार्यकालमा है। प्रचण्डको प्रधानमन्त्री भएको कार्यकालको साल आउनुभएको थियो है। अनि सो गाइज यस्तो छ, दामी दामी भ्यू छ यहाँ चाहिँ, यस्तो दामी ठाउँ छ। अनि हेर्नुहोस् यो नजरलाई, आहाहाहाहा, यति सुन्दर छ। यो दुधकोसी होइन, दुधकोसीलाई हेर्नुहोस् त कति गजब छ।
12 बजी
भइगयो त, जाउँ खाना कता खाएर जाउँ होइन? कहाँ हाम्रो खाना खै भोलि कहाँ हुन्छ? हेटौँडा पुगिँदैन?
एउटा बाटो छ।
Guys, what's up and good morning. आज डे 2 है काठमाडौँ चल्दैको। लास्ट गर्मी रहेछ। हामी चाहिँ यहाँ थानकोट छु, के भन्छ सिन्धुली, के भन्छ अरे यो ठाउँलाई के भन्छ? सिन्धुलीको अर्को के पो नामै बिर्सिए झ्याक्ने होइन। हाम्रो होटलमा थियौँ, अब निस्क्यौँ हामी होइन। सिन्धुलीको यो बिपी हाइवेको थियो। अब यहाँदेखि 10 मिनट पर बिपी हाइवे होइन। अब हामी निस्किन लागेका छौँ भन्दा पनि म पहिले फ्रेस हुन्छु नुहाएर नुहाइसके पछाडि फ्रेस हुन्छु। अनि कान्छा लडिरहेछ। सुता यस्तो छ ल केटाहरूको। दुई भाइ हामी गाइस म नुहाउँछु अनि झट्ट स्कुलबाट। ओके, फेरि भेट्छौँ हामी, भेट्छौँ, नुहाइदिन्छु ल। सो गाइज है, म चाहिँ नुहायो अरे, फ्रेस भएर चडक्क भएर रेडी भइसकेँ। अब हिँड्नलाई हामी दुई भाइ चाहिँ so ready to ride. Okay
हे भगवान्,
भगवान ग्याङ है। ओके गाइज, अब हामी झर्दैछौँ है, झर्छौँ।
एउटा सुज भएर यहाँ
यसलाई त खुर्कोट पो भन्छ त, अघि याद नआएको क्या, खुर्कोट पो है गाइज। यो चाहिँ खुर्कोटमा अब रेडी भइयो। अब यो सामानहरू छ लामलुमी हाल्छौँ अनि चलिदिन्छौँ हामी। राइट, मिल्दै गरौँ ल अहिलेलाई है त। अब काठमाडौँ हामीलाई अझै 4-5 घन्टा 4 घन्टा जतिको यात्रा बाँकी छ हाम्रो। सो गाइज, चस्मा पनि झरेको झरेको गर्छ यार। अब चाहिँ साथीहरू हामी लाग्यौँ होइन, झर्दैछौँ सिटीबाट। रेडी सेडी यो सब होइन, अब हामी चलिदिन्छौँ तपाईँहरूलाई Kathmandu. We are going to Kathmandu होइन। अनि यस्तै छ ल। ओके,
दाइको छोरो जति बिरामी भयो अरे, के भयो त त्यसलाई?
ड्रागन फ्रुट खान आँटेको ल,
अरे।
ज्वरो आएको। अनि अब रित्तै के हिँड्नु भनेर मैले चाहिँ यसो त्यो गिटार खाना बोकेर जाउँ भनेर।
बबाल।
मूलकोटमा आइपुगेको छौँ। अब झोला यहाँ राख्छु होइन। अनि यो ठाउँ चाहिँ पुरै ऐनै ऐनाको ऐनै ऐना छ ऊ परदेखि है, यत्रो परसम्म। अनि यो सुप्पा देउराली मन्दिर, सुनकोशी गाउँपालिका वडा नम्बर 5 सेती देवी सिन्धुली भन्नुभएको छ। यसलाई जय श्री सेती देवी माता। यो चाहिँ गाउँ यस्तो छ ल। यो चाहिँ धुर्मु सुन्तलीले बनाएको गाउँ होइन यो, त्यस्तो लाग्छ म है। राइट है, यहाँ आस्था लिएर आउनेहरूको मनोकामना सबैको पुरा भएको छ भन्ने चाहिँ यहाँको निकै भनाइ छ। अनि यो ठाउँ लेटेस्ट खास चाहिँ यस ठाउँमा चाहिँ पहिले चाहिँ दुर्घटना भएको भएकै गर्थ्यो अरे। यहाँ जब ऐनाहरू राख्न थाल्यो त्यस पछाडि चाहिँ दुर्घटना रोकथाम भएको थियो अरे। अनि त्यस पछाडि ऐनाले के भन्छ, ऐनाले प्रसिद्ध मन्दिर सेतीदेवी मन्दिर है गाइस। ल अनि यस ठाउँबाट देखिने भ्यूहरू म तपाईँहरूलाई देखाउँछु है। वाउ, काभ्रेली सम्धिहरू तपाईँको यो सिमानाभित्र मात्र छ किन यस्तो यो हो है यो रोसी खोला, रोसी खोला सुरु भएदेखि चाहिँ त्यो के भन्छ धुलोले धुलो खाएको मुखमा किरिङ किरिङ ढुङ्गा आइसक्यो यार। अब त त्यहाँबाट अघि म ड्राइभ गर्नु पर्दो रहेछ बरु। यो धुलो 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 गाइस, धुलो हेर्नु, धुलो यस्तो छ। काभ्रेली सम्धिहरू टिकटकमा मात्र होइन, यता पनि ध्यान दिनु, यता पनि। ए त्यसै कुरो। हामी चाहिँ अहिले भकुण्डे बेसीबाट सरक्क लागिसक्यौँ काठमाडौँ यात्रा। अब हाइवे रोड एकदम गजबको बाटो छ।
आयो काभ्रेली।
काठमाडौँको जाम दुखेर कसम साथीहरू मर्ने बेला भयो। यस्तो गर्मी छ है काठमाडौँमा पनि। बाफ रे बाफ।
नेपालको फर्स्ट फ्लाइओभर हो क्या यो।
नेपालको फर्स्ट फ्लाइओभर यो।
यस।
वाह क्या टाइमिङ छ रे बा। सो हामी चाहिँ स्वयम्भूको स्नानबाट फर्किँदैछौँ बौद्धबाट होइन, बौद्ध स्वयम्भू पो भने यार, बौद्धको है साथीहरू। अनि यो टपमा आउँदा चाहिँ यस्तो दामी ठाउँ छ, यत्तिको ठाउँ चाहिँ पाइन्छ हामीले होइन। यसरी हिँडिरहेको छौँ गाइजहरू। लाइट कति चाहिएको त यार, यो छ है अवस्था। बौद्ध वाज ब्रोन इन नेपाल। जाउँ। अनि हामी चाहिँ तलै झरी पुग्न लागेका छौँ होइन। यो काठमाडौँमा चाहिँ यो झोलालाई अगाडि बोक्नुहुन्छ सबैले, तर म चाहिँ पछाडि बोकिरहेको छु होइन। अनि यो चाहिँ मोटरले घुमेको कि रियलमा घुमेको?
मान्छेले भएको यसरी।
खै म पनि घुमाउँछु ल। पनि हुनुहुँदो रहेछ। घुमाइयो घुमाइयो मजाले।
ल ठिक छ।
अरू त के घुमाउनु र यार, यही त हो घुमाउने भनेको मैले, अरू त घुमाउन सकिन्न है त साथीहरू। यसो Buddha was born in Nepal है गाइजहरू।
मास्तिर
कता
हामी रङ साइड जाँदैछौँ के।
हो?
यहाँ छिर्ने भनेर छिर्ने तपाईँ?
छिडौँ न छिड्ने भए म त गइसकेको, जान्छु, जाने भने जाउँ।
जान्छ जाउँ, मलाई के छ र?
कति गाइजहरू यो ठाउँमा चाहिँ भिडियो बनाउन मनाइ छ मुख्य कुरा, तर म नाडर हो, हामी त हानिदिन्छ, अटेरी पर्छ होइन। यो साइडमा आएपछि त फोटो भिडियो कति हो कति, चिन्तै नगर्नुहोस्। माथि परेवा नि कति, अनि म हामी तिन भाइ
म नाडो भनेको रिजनै म युट्युबर हो।
अनि नाडर त यति त हुनु पऱ्यो नि यार, यति त अनि अँ यार न यहाँ यार न, तैँले नटेरेर हुन्छ चस्मा लगाएर।
कसैलाई टेर्दिनँ त्यसो भन्नु हुँदैन।
बुद्धको आँखा चारैतिर थिए, ज्ञान चारैतिर थियो, तर आँखा चाहिँ होइन है। यो चाहिँ चारतिर आँखा बनाइएको छ। वाउ गाइज, एकछिन यार, दामी फुल गाइज। हाई काठमाडौँको गर्मी। कार्टनमा हेर्ने गर्छौँ यस्तो यस्तो अनुहार भएको यो लाखेमा।
लाखे हो लाखे।
लाखे हो लाखे हजुर लाखे। I like this print, but buy गर्नलाई धेरै चाहिन्छ। दामी छ है बुद्धको आस्था। के गरे भाइ त्यसले, के गरे त्यो?
लेडिजमा त्यस्तै हुन्छ क्या।
अझ यस्तो भयो त।
मलाई थाहा।
यो चाहिँ अहिले हामी है स्वयम्भूबाट फर्किँदैछौँ।
अनि यो स्वयम्भूबाट फर्किने बेला हामी अहिले स्वयम्भूको मेन गेटद्वारमा आइसकेको छौँ। So guys, thanks for visit है। ओके गाइज, है यहाँ ticket counter and me and highway, यो चाहिँ हाइवे हो। अनि यहाँ डनहरू छ। कहाँ बसेर बुकिङ गर्नु? पारी हामी चाहिँ इन्जोय गर्नु